कालिम्पोङ मोटर स्ट्यान्डमा गोर्खा जनमुक्ति मोर्चाद्वारा आयोजित चुनावी जनसभा सम्पन्न भयो। विशेष गरी मुख्य रूपले गोजमुमो समर्थित तृणमूल प्रार्थी अमरसिंह राई, जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान श्री विनय तामाङ, पश्चिम बङ्गाल राज्य सांसद शान्ता छेत्री, गोजमुमो केन्द्रीय सदस्य रुदेन लेप्चा, जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बा, गोजमुमो नेत्री गायत्री मुखिया, गोजमुमो प्रवक्ता भुवन पी खनाल, गोजमुमो युवा मोर्चा अध्यक्ष विदुर राई, गोजमुमो युवा महासचिव अमिर बस्नेत लगायत गोजमुमो साथ तृणमूलका उच्च पदाधिकारी नेताहरूको व्यापक मात्रामा उपस्थिति रहेका थिए। आजको सभामा विशेष गरी जीटीए चेयरम्यान विनय तामाङ, तृणमूल प्रार्थी अमरसिंह राई, राज्यसभा सांसद शान्ता छेत्री लगायत सभामा उपस्थित नेताहरूले आफ्नो सम्बोधन राखेका थिए।
दिएर जिताएर पठाएको सांसद एसएस आलुवाले केही दिन अगाडि सिलगढीबाट हामीलाई विदेशीको लाञ्छना लगाइयो। अस्ति एक घन्टाको निम्ति कालिम्पोङमा हेलिकप्टरबाट आउने अमित शाहले पनि छड्के हान्दै पर्छ, तपाईँ हामीलाई अहिले पनि नेपालबाट आएको सम्झिरहेको छ। तपाईँहरू हामी यो दार्जिलिङ पहाडलाई छोडेर भारतको अन्य जग्गामा जाँदा तपाईँ र हामीलाई यही प्रश्न तेर्साउँछ, तपाईँहरू नेपालको कुन जग्गाबाट आएको? अनि अर्को कुरो, हरेक गाउँमा, यो पहाडको हरेक गाउँमा हाम्रो सैनिक ट्रेनिङ पास गरेपछि 9 महिनाको ट्रेनिङ सकेपछि जब उहाँहरू कम्पनीमा जान्छ, युनिटमा जान्छ, उनीहरूको ओस्तादले यही प्रश्न गर्छ, तिमी नेपालको कुन जग्गाबाट आएको भनेर। यी आदि कुराहरूलाई लिएर हामीले राष्ट्रिय चिनारीको निम्ति 1 नम्बर उठाइदिएको हौँ। साथै तपाईँ र हाम्रो छोराछोरीहरू जब अन्य सहरतिर जान्छ, भारतको अन्य सहरतिर जान्छ, कामको लागि जान्छ, पढ्नको निम्ति जान्छ, हामी सुरक्षित छैनौँ। यसले गर्दा भारतमा हाम्रो सुरक्षा प्रदान गर्नुपर्छ भन्ने यो 1 नम्बर माग हो। आफ्नो ज्यान, आफ्नो परिवारको ज्यान खतरामा लिएर पनि यो कदम उठाइदिएको हो, ताकि अझै ज्यादा यहाँ मारकाट र मराउ नहोस्, हाम्रो सन्तान नमरोस्। स्कुलको नानीहरूको हालत खराब भइसकेको थियो, पढ्ने अल्छी भइसकेको थियो, खानुको लागि यहाँ जग्गा थिएन, पैसा थिएन, सामग्री थिएन, लुटपाट सुरु भइसकेको थियो। गोर्खाल्यान्डको नाममा गाडी लुटिँदै थियो, यस्तो झरापहरू तोडिँदै थियो। यहाँ गोर्खाल्यान्ड होइन, यदि हामीले बाटो बिचमा क्रस नगरिदिएको भए यहाँ एकाअर्कामा लडाइँ ज्यादा हुन्थ्यो। जसरी 86मा यहाँ जिबिसी जिएलपीहरू खोलियो नि, ए के अरे जिएलओहरू खोल्यो नि, त्यस्तै प्रकारको हुन्थ्यो यहाँ। होइन, हामीले जसलाई गुण गरेका छौँ, अगुनी भएको छ, उनीहरूको नाम भनेको मैले दिनु दिनु है, मलाई त माथि चिन्दिनँ म। अबदेखि 23 तारिक मेदेखि उता म लालकोठी बसेपछि तपाईँहरू सबैलाई भन्छु म, तपाईँको नाला, तपाईँको झोडा बाटो बनाएर एप्लिकेसन आउँछ भने पनि त्यो समष्टिले अप्रुभ गरेको हुनुपर्छ, डिस्ट्रिक्ट कमिटीले, सब डिभिजनले र टिएमसीले गरेको छ भने म त्यो गर्छु। म त माथि आउँछ मेरै मान्छे होला भन्दै साइन गर्दै काम लान्छ, अहिले फेरि उल्टा देखाउँदैछ। अब चाहिँ त्यो के अरे नाङ्लोमा निफन्छ नि कनिका, लालकोठीमा म कनिका निफाउनु जानेको छु। अब चाहिँ सासु ससुरा सालोहरूले सालीहरूले मेरो काका ससुराहरूले पनि के भन्छ भने ज्वाइँ त मा कहाँ परेर रहेछ भन्छ। फेरि म कहाँ परे होइन है, 86को आन्दोलन लड्ने मान्छे हो। 2017मा पहाडै अर्को दिशापट्टि, नेताहरू सबै अर्को दिशापट्टि, घरमा म एक्लै, ज्यानको खतरा थियो, मार्नु पनि पठाएको चार चारपल्ट, तर सकेन। म त्यति साह्रो कुखुराको मुटु लिएर बसेको मान्छे चाहिँ होइन।
32 वर्षमा नि कतिपल्ट लडे, कतिपल्ट उठे, कतिपल्ट पुलिसको चुटाइ खाएँ, जेल दुई दुईपल्ट गएँ, त्यो सबै भएर यताउता भएर अलिक कडाइ छु म। म चाहिँ त्यो पातलो छाला भएको क्याटिसले नै मर्ने फिस्टा चाहिँ होइन है। म चाहिँ के भन्छ त्यो 303ले पनि बुलेटले नछेड्ने एउटा हुन्छ नि एनिमल पशु, के भन्छ, गैँडा है गैँडा। बिजेपीको 303ले छेडिँदैन है मलाई चाहिँ। तपाईँहरूले देखाउनु भयो बहिनीहरूलाई।
पार्लियामेन्टमा एउटा प्रतिनिधि भएर जान्छु, मैले कसरी चाहिँ तपाईँहरूको इस्युज स्टेटसँग उठाउनु, यो नसोच्नुहोस् कि यो हुनु राम्रो भयो। 1.5 साल हामीले धेरै कुछ गर्यौँ। जब मलाई बोर्ड अफ एडमिनिस्ट्रेसनको मेम्बर इन्चार्ज अफ एजुकेसन बनाइयो, सायद म गर्वको साथ भन्न सक्छु कि मैले धेरै प्रब्लमहरू हल गरेँ, विशेष गरी हाम्रो भोलन्ट्री टिचर्सहरूको। 1000 भन्दा बेसी भोलन्ट्री टिचर्सहरूले पर्मानेन्ट नोकरी पाउनु यो एउटा सानो कुरा होइन है। यो कसले गरिदियो? यो राज्य सरकारले गरिदियो। 14वटा non recognise non aided schools कति वर्षसम्म उहाँले रेकग्निसनको लागि लडिरहेको थियो, यो पनि राज्य सरकारले गरिदिनु भयो, त्यो पनि गर्यो। म यो सबैलाई भन्छु किन यहाँ हाम्रो युवा पिँढीहरू धेरै छ, स्टुडेन्टहरू धेरै छ। यो युनिभर्सिटी चाहिँ हाम्रो एउटा माग छ, यही सेसनदेखि जुलाईदेखि नै सुरु हुनुपर्छ भनेर। र अब यसको पहलहरू गर्दाखेरि सबभन्दा प्रथम कुरो के चाहिँ हुनुपर्छ युनिभर्सिटीको लागि, भाइस चान्सलरको नियुक्त हुनुपर्छ। त्यो पनि गभर्मेन्टले एउटा सर्च कमिटी अपोइन्ट गरेर एप्लिकेसन्सहरू एन्टरटेन गरेर अब यो election model code of conduct सक्ने बित्तिकै प्रथम कुरो भाइस चान्सलर अपोइन्ट गर्छ।
जय गोर्खा! अझै जोडले बोल्नुहोस् न, जय गोर्खा! र आज कालेबुङको मोटर स्ट्यान्डमा सम्पन्न भइरहेको 18 अप्रेलमा सम्पन्न हुने चुनावी सभाका सभापति महोदय अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रद्धेय भाइ विनय तामाङज्यू अनि हाम्रो तृणमूल साथसाथै गोर्खा जनमुक्ति मोर्चाको संयुक्त उम्मेद्वार श्रद्धेय सर अमर सिंह राईज्यू अनि यहाँ डायसमा विराजमान हुनुभएका गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय कमिटीका नेतृत्ववृन्द, साथसाथै हाम्रा हिल टिएमसी पार्टीका नेतृत्ववृन्द लगायत यस डायसमा रहनुभएका कालेबुङ नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष, साथै वार्ड काउन्सिलर्स, साथै आज कालेबुङको 13वटा समष्टिबाट आउनुभएका हाम्रा टिएमसी गोर्खा जनमुक्ति मोर्चा पार्टीका विभिन्न फ्रन्टल अर्गनाइजेसनका प्रतिनिधिगण, नेतृत्ववृन्द अनि कालेबुङ सहरका माइनोरिटी कम्युनिटीका साथसाथै व्यापारी कम्युनिटीका साथसाथै विभिन्न जग्गाबाट वार्डबाट आउनुभएका मेरा गोर्खे सन्तान साथसाथै माइनोरिटी कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरू लगायत आज कालेबुङ प्रेसबाट इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडियाका भाइहरू, साथै हाम्रा विभिन्न बोर्ड, तामाङ बोर्डका म यहाँ देख्दैछु डायसमा तामाङ बोर्डका अध्यक्ष भाइ सञ्जय मोक्तान, दर्जी बोर्डका हाम्रा गङ्गासागर भाइ लगायत हाम्रा गोर्खा जनमुक्ति मोर्चाको टिचर्स अर्गनाइजेसनका प्रेसिडेन्ट सोनाम भाइ र मैले यहाँ कसैलाई नाम सम्बोधन गर्न भुलि पठाएँ भने म क्षमा प्रार्थी माग्दै मेरो छोटो वक्तव्य तपाईहरूप्रति राख्न चाहन्छु। र मैले पहिला पनि भन्दै आएकै हो र आज पनि भन्दै आउँदैछु कि हामीले 80को दशकमा पहाडमा वासीले 80को दशकदेखि नै हामी आन्दोलन आन्दोलन गर्दै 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 2017सम्म हामी आन्दोलनमै लाग्यौँ, तर त्यसको आउटकम हामीले केही पनि अहिलेसम्म पाएनौँ। र भारत स्वाधीन भए पश्चात 17 पल्ट 16 पल्ट हामीले एमपी जिताएर दिल्लीमा पठाएको हो। र यो यसपालिको जुन चाहिँ चुनाव छ, यो 17वां लोकसभा चुनाव, र पहाडवासीले यसपालिको चुनावमा हामीले प्रत्येक जनताको एउटा भावना इच्छा थियो कि हामीले अब यसपालि भूमिपुत्र दिनुपर्छ भनेर। पहाडमा रहेको जो विपक्षी नेताहरू छन् उनीहरूले पनि भूमिपुत्रकै कुरा गरेका थिए, तर आज उनीहरू दिल्लीमा गएर उनी बिक्री भएका छन् र यो कुरा तपाईँहरूले जान्नुपर्छ। र आज हाम्रो पहाडमा दार्जिलिङ कन्स्टिट्युएन्सीबाट हाम्रो तृणमूल अनि गोर्खा जनमुक्ति मोर्चाको संयुक्त रूपमा हाम्रो भूमिपुत्र अमरसिंह राईज्यूलाई उम्मेद्वारको रूपमा खडा गरेको छौँ। र यो हाम्रो तपाईँ र हाम्रो निम्ति एउटा गर्वको कुरा हो, किनभने भारतको इतिहासमा, दार्जिलिङको इतिहासमा आजसम्म पनि हामीले हाम्रो भूमिपुत्र भारतको लोकसभामा पठाउन सकेका थिएनौँ। र यसपालि हामीले गर्व गर्नुपर्छ, हामीले हाम्रो भूमिपुत्र पाएको छौँ। हाम्रो भूमिपुत्र हाम्रो अमरसिंह राईज्यू, उहाँको विषयमा तपाईँलाई भन्न बेसी पर्दैन, तपाईँले जानिसक्नु भएको छ। उहाँ 5 वर्ष नगरपालिका चलाउनु भएको अध्यक्षको रूपमा, चेयरम्यानको रूपमा दार्जिलिङ म्युनिसिपालिटी चलाइसक्नु भएको, उहाँ दार्जिलिङका एमएलए भइसक्नु भएको, विधानसभामा धेरै धेरै कामहरू उठानहरू उहाँले गरिसक्नु भएको हो भने शिक्षाको क्षेत्रमा उहाँले धेरै धेरै काम गर्नुभएको छ। 38 वर्षसम्म लरेटो कलेजमा उहाँ भाइस प्रिन्सिपलको रूपमा उहाँले कार्यरत गर्नुभएको थियो। र यसले गर्दा हाम्रो उम्मेदवार योग्य उम्मेदवार छ र यसले हामीले पहाडमा हाम्रो उम्मेदवारलाई भारी भन्दा पनि भारी मतमा विजयी गराएर हामीले भारतको लोकसभामा हामीले उहाँलाई पठाउनुपर्छ। र म विशेष तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, हो हाम्रो पहाडले 10 वर्षमा बीजेपीलाई उम्मेदवार बनाएर पठाएको हो, तर 10 वर्षको अवधिमा 5 वर्ष बीजेपीको सरकार थिएन, तर यो 5 वर्षमा बीजेपीको सरकार थियो। अनि यसपालि बीजेपीको सरकारमा भए तापनि जसलाई हामीले एमपी बनाएर पठाएको थियौँ एसएस आलुवालियालाई, ऊ मिनिस्टर पनि थियो, घरि एग्रिकल्चर मिनिस्टर के के मिनिस्टर थियो मलाई पनि त्यति थाहा छैन, तर मिनिस्टर भएर पनि हाम्रो पहाडको युवाहरूको निम्ति भनौँ या पहाडको हितको निम्ति केही पनि काम गरेन दाजुभाइ दिदीबहिनीहरू। 2014मा जब लोकसभाको चुनाव भएको थियो, नरेन्द्र मोदी सिलगढीमा आएर भनेको थियो कि गोर्खाको सपना मेरो सपना भनेर गएको थियो र भनेको थियो कि तपाईँहरूको 11 जातिलाई जनजाति बनाउँछु भन्ने प्रतिश्रुति दिएर गएको थियो, तर 5 वर्ष बितेर गयो, हाम्रो यो माग पुरा गरेन। र म त भन्छु बीजेपीले यो 5 वर्षको समयमा भारतको कुनै जनताको हितको निम्ति पनि काम गरेन। दार्जिलिङको कुरा त छोडौँ, भारतवर्षको जनताको निम्ति बीजेपी सरकारले केही गरेन, केही पनि गरेन। 2 करोड युथहरूलाई प्रत्येक वर्ष नोकरी दिन्छु भनेर प्रतिश्रुति दिएको थियो, तर आज त्यो खै पुरा भएको। आज हेर्नुहोस् त, हाम्रो दार्जिलिङमा दार्जिलिङकै एमपी थियो त एसएस आलुवालियाले के हाम्रो युथहरूलाई काम दियो? दियो भन्नुहोस्? दिएन। र आज हेर्नुहोस्, बीजेपी सरकारले हामीलाई के के प्रतिश्रुति दिएको थियो कि कालो धन, बाहिरबाट कालो धन हाम्रो देशमा ल्याएर जो गरिब जनताहरू छ जिरो ब्यालेन्समा एकाउन्ट खोल्नु लगायो, एकाउन्ट खोल्नु लगाएर भनेको थियो कि त्यो पैसा हामी गरिबलाई बाँड्छौँ भनेर। र तपाईँहरूले पनि एकाउन्ट खोल्नु भएको थियो कि थिएन भन्नुहोस्? जिरो ब्यालेन्सको एकाउन्ट खोल्नु भएको थियो कि थिएन भन्नुहोस्? र पैसा आयो? आएन। र नोटबन्दीको नाममा हेर्नुहोस्, तपाईँले राखेको पैसा पनि निकाल्नु पाउँदैन थियो। याद गर्नुहोस् त्यो दिनको समयहरू, आफूले राखेको पैसा पनि निकाल्नु उठाएको छ। उहाँलाई पहाडको तर्फबाट म सुब्बाज्यूले पनि तपाईँहरूलाई भनिसक्नु भएको थियो र उहाँले जुन प्रकारले शान्ति ल्यायो, शान्ति फर्केर आए पश्चात अहिले हेर्नुहोस् त पहाडमा शान्ति छ, आन्दोलन भएको छैन, स्ट्राइक भएको छैन, गाडी घोडा बन्द भएको छैन, स्कुल कलेज बन्द भएको छैन। यो सब हामी यसै नै हामी पहाडमा शान्ति चाहन्छौँ र त्यस कारणले म भन्छु र आज हामीलाई राज्य सरकारले धेरै सहयोग पुर्याएको छ। आज जीटीए सुचारू रूपमा चलिरहेको छ। विनय भाइ र अनित थापाज्यूको नेतृत्वमा जीटीए को माध्यमद्वारा धेरै धेरै विकासहरू भएको देख्नमा पाइरहेको छ। म कालिम्पोङको विभिन्न जग्गामा दौरा गरेँ, लिङ्से कागेदेखि लिएर तोदे तान्ता उता रङ्फू सबै जग्गातिर नै प्राय मैले धेरैवटा समष्टिको भ्रमण गरेर मैले देख्नमा पाएँ कि जीटीए को तर्फबाट पनि धेरै धेरै कामहरू, विकासको कामहरू भइरहेको मैले आँखाले नै, आफ्नो आँखाले नै देख्न पाएँ। र यस्तै प्रकारले राज्य सरकारले पनि हाम्रो पहाडवासीलाई अरू पहिलाको गभर्मेन्टको भन्दा धेरै नै धेरै हामीलाई माया गरेर धेरै नै विकास दिनुभएको छ। ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जीले हेर्नुहोस् त, आज हाम्रो 16 जातिलाई बोर्ड दिएर बोर्डको माध्यमद्वारा पनि साधारण गरिबले जसको घर थिएन ती बोर्डको माध्यमद्वारा घर पाएको छ छैन भन्नुहोस् त। सबैले नपाउला तर बोर्डको माध्यमद्वारा पनि गरिबको घर बनेको छ। र आज राज्य सरकारले आज हामीलाई माया गरेर यतिका चिजहरू दिइरहेका छन्। आज तपाईँहरूले हेर्नुहोस्, कालिम्पोङको हस्पिटलमा के थियो? केही पनि थिएन। दबाईहरू किन्नु तपाईँले बाहिर किन्नु पर्थ्यो भने त्यहाँनिर अहिले एमआरआईदेखि लिएर सिटी स्क्यानदेखि लिएर एक्सरेदेखि लिएर ब्लड टेस्टको विभिन्न व्यवस्थाहरू आज हस्पिटलमा उपलब्ध छ। गरिब जनता साथसाथै मध्यम क्लासको परिवारहरू पनि हस्पिटलमा गएर ट्रिटमेन्ट गर्न सकिन्छ। आज एमआरआई गर्नु पहिला के थियो भने एमआरआई गर्नु पर्दाखेरि सिलगढीमा जानु पर्थ्यो भने आज कालिम्पोङको हस्पिटलमा नै तपाईँहरूले एमआरआई गर्नु पाइरहनु भएको छ। र हामीलाई राज्य सरकारले, म विशेष कालिम्पोङमा नै भएकोले गर्दा कालिम्पोङको नै म कुरा गर्न चाहन्छु। आज हेर्नुहोस् त, ममता ब्यानर्जीले हामीले नमाग्दा नै कालिम्पोङ डिस्ट्रिक्ट दिनुभएको छ। हाम्रा यहाँका मानिसहरू पहिला जानु पर्थ्यो दार्जिलिङमा डिएम अफिसमा भने आज यहीँ नै डिएम अफिस छ। यहाँ डिएम अफिस, एसडिओ अफिसमा नै तपाईँहरूले गएर आफ्नो कामहरू गर्नु सक्नुहुँदैछ। र यस्तै प्रकारले आज हेर्नुहोस् त, हाम्रा ममता ब्यानर्जीले माया नगर्दो हो त पेदोङ जस्तो जग्गा, गोरुबथान जस्तो जग्गामा गभर्मेन्ट कलेज खोलिदिनु भएको छ। म पनि 15 वर्ष एमएलए थिएँ, कुनै पनि समय मैले लेफ्ट फ्रन्टको समयमा कुनै पनि गभर्मेन्ट कलेजहरू बनेन। तर तृणमूलको सरकार आएपछि हाम्रो पहाडमा, हाम्रो पेदोङमा, हाम्रो गोरुबथानमा गभर्मेन्ट कलेज खोल्यो, पोलिटेक्निक कलेज खोल्यो, IT park खोल्यो। यो सब हामीलाई माया गरेर दिनुभएको चिज हो। र यसले गर्दाखेरि तपाईँले अब बुझ्नुपर्छ, हाम्रो राज्य सरकारको माध्यमद्वारा नै हामीले विकास गरिरहेका छौँ। जीटीएले पनि आफ्नो विकास गरिरहेको छ र हामी विकास चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। यसले गर्दा म तपाईँलाई यही कुरा भन्न चाहन्छु। र आगामी दिनमा यो 18 तारिक अब बेसी दिन छैन, पर्सिको दिनै भोट हो। तपाईँहरू बिहान बिहानै गएर 7 बजीदेखिको 8 बेलुका 6 बजीसम्म भोट ग्रहण हुनेछ। र तपाईँहरू सबैजनाले म तपाईँलाई आग्रह गर्छु। र म यस मञ्चबाट म विशेष गरेर के चुनौती दिन चाहन्छु भन्दाखेरि बीजेपीले जुन चाहिँ जति पनि मञ्चहरूलाई लिएर गरेको छ नि, अब मञ्चको को को मञ्च हो म नभन्नु सक्दिनँ, नाम अहिले म भन्न चाहदिनँ। जति पनि उसको सँग साथ दिएर हिँडिरहेको छ, बोलिरहेको छ, त्यो बोल्ने नेताहरू चाहिँ एक र एक नेता मात्रै हो। उनीहरूकोमा सायद भोट 7वटा 6वटा कसैको 10वटा होला, तर हाम्रो गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल पार्टीको बलियो सङ्गठन छ। बुथ बुथ लेभलमा हाम्रो सङ्गठन छ। यसले गर्दा तपाईँहरू सोसियल मिडियाको त्यो भिड देखेर नडराउनुहोस्, नसुर्ता गर्नुहोस्। हाम्रो जित निश्चित छ। पहाडमा हामीले यसपालि ऐतिहासिक विजय हासिल गर्नेछौँ अनि इतिहास कायम गर्नेछौँ। किनभने आज पहाडको जनताले शान्ति चाहेको छ।
अनि हाम्रो विकास हामीले चाहेका छौँ। हाम्रो पहाडको बेकारी समस्या हामीले हल गर्नु परेको छ। अनि विशेष गरेर म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु र हाम्रो उम्मेदवार, हाम्रो भूमिपुत्रलाई तपाईँले जिताएर पठाएको खण्डमा उहाँ पहाडको गोर्खे छोरा, उहाँ पहाडको गोर्खे माइती भारतवर्षको लोकसभामा गएर हाम्रो पहाडको विविध समस्याहरूको उठान उहाँले गर्नुहुनेछ भने हाम्री नेत्री ममता ब्यानर्जीले गोर्खालाई माया गरेर मलाई राज्यसभामा पठाउनु भएको छ र म पनि उहाँको साथसाथमा हाम्रो पहाडको विविध समस्यालाई उठान गर्नेछु र गर्दै नै आएको छु अनि भविष्यमा पनि गर्नेछु। र म आशा गर्छु हाम्रा दुई गोर्खे माइती र चेलीलाई तपाईँहरूले भारतवर्षको लोकसभामा र राज्यसभामा म गइसकेको छु, पठाउनुहुनेछ र हाम्रो पहाडको इतिहास, गोर्खाको एउटा नयाँ इतिहास, सुनौलो इतिहासको अक्षर तपाईँहरूले कोर्नुहुनेछ भन्ने म तपाईँहरूप्रति पूर्ण रूपमा आशा र भरोसा राख्दै मेरो वक्तव्य यही शेष गर्न चाहन्छु। जय गोर्खा, वन्दे मातरम, तृणमूल पार्टी जिन्दाबाद, गोर्खा जनमुक्ति पार्टी जिन्दाबाद। धन्यवाद।
नमस्कार, म विशेष यहाँ दिशा संस्थाको बारेमा दुई चार कुरा राख्न आइरहेको छु र विशेष यो आउँदो इलेक्सन पछि आउँदो 24 अप्रेल 2019 सालको दिन बिहिबारको सरी बुधबारको दिन परेको छ र त्यस दिन हामीले बमबस्ती स्थित सरस्वती स्कुलको कम्युनिटी हलमा एउटा मेडिकल चेकअप क्याम्पको आयोजना गरेका छौँ दिशा संस्था र भारतीय आरोग्य मिसन मिलेर। र उक्त दिन चाहिँ विशेष हरिद्वारबाट डक्टर आइराख्नु भएको छ र होल बडी चेकअप जापानिज मेसिनद्वारा होल बडी चेकअप गरिन्छ 100 रुपियाँ मात्र। र सबैजना बमबस्ती भेगका र वरिपरि क्षेत्रका सबैजना महानुभावहरूलाई उक्त दिनको लाभ उठाई आफ्नो स्वास्थ्य जाँच गरी ढुक्क भएर आयुर्वेदिक प्रोडक्टहरू सेवन गरिदिनु लागि हार्दिक अनुरोध गर्दै यो जानकारी फेरि म हजुरहरूलाई भन्न दिन चाहन्छु। र त्यस दिनको फाइदा चाहिँ जसरी भए पनि हजुरहरू उठाइदिने। होल बडी चेकअप भनेको सिलगढीमा गएर धेरै खर्च गरेर हामीले गर्नुपर्ने हुन्छ, तर मात्र 100 रुपियाँमा होल बडी चेकअपको जुन चाहिँ व्यवस्था हामीले मिलाएका छौँ र त्यस व्यवस्थामा जसरी भए तापनि हिँड्नु नसक्नेहरूलाई पनि गाउँको दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर उहाँहरूलाई उक्त जाँच स्थलसम्म ल्याइदिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।